यही हो, हेर्नुहोस्। ओ, मेरो बाउ यही हो, यही हो। अहिले कहाँ होला? मेरो बाउ यही हो।
मरेको होइन, हराएको हौ। चिन्ता मान्न पर्दैन, जिउँदैछु। सानैमा गएको, फर्की आज आउँदैछु।
आमाहरू, भाइहरू, बहिनीहरू थियो भने त राति अब केही गर्नु नसके पनि आएर त अनि छेउमा त बस्ने मान्छे हुन्थ्यो जस्तो लागेको थियो त्यतिखेर त।
न बाउको माया अनुभव गर्न पाएँ, न आमाको ममता नै, न आफ्नो गाउँठाउँ, न साथीभाइ।
नयाँ नयाँ सजाउँ है संसार, सुख बाटौँ है मिलेर।
ससाना आँखाभित्र ठुला सपना बोकेर काठमाडौँ पसेको केटो म। कहिले गलत सवारीमा चढ्न पुगेछु थाहै भएन। गन्तव्यमा पुगेर झल्यास्स बिउजिएँ। फर्केर जाने बाटै भएन। रित्तै आउने आँटै आएन।
सानो मान्छेहरूलाई गलैँचा बुन्न नपाउने रोग लाग्छ भनेर अनि निस्केर कहाँ जानु? कहिले कहिले त सपनामा पनि पुगे जस्तै लाग्थ्यो। आज चाहिँ अनि अब सपना जस्तो लागिरहेछ अहिले तपाईँहरूसँग जानु पाउँदाखेरि।
भोको पेट कहिले सुत्न परेन। काठमाडौँमा भए। यहाँ शिरमा छानो र लत्ता कपडा पनि पाएँ। निदाउन गाह्रो हुन्थ्यो कहिले। बिरामले होइन, आमाको सम्झनाले।
मेरो बुद्धि के भएको होला है? म अहिले यसो जस्तै यहाँ बसेर अब कहाँ पऱ्यो मेरो घरमा अहिले गएर गरेको भए के हुन्थ्यो होला है? म के न के हुन्थ्यो होला।
बिस्तारै बानी परेछ कुन्नी। घरको याद नै आउन छोड्यो। हरेस खाएर होइन, आँट नभएर होला घर फर्कने।
हेर केटा हो, अब म त उठ्नै सक्दिनँ। म मऱ्यो भने आमा छैन, बाउ छैन है। तिमीहरू मलाई चाहिँ यो भित्र राम्रोसँग ढालेर राखिदेऊ है भन्ने।
यतिका वर्षपछि घर फर्किआएको छोराको बगल्तीको वजनको चासो कुन बाउलाई होला र? तर यो अर्धबैसे अनपढ गोठालाले कहाँ बुझ्छ यस्तो कुरा। चोरी भेडा जस्तो हो र मान्छे भन्ने लाग्थ्यो। रित्तै त कसरी जानु हौ, कमाउन सहर पसेको छोरा।
कस्तो खै हेर। ए, आमा जस्तै छ।
होइन दिदी, म हराएर आउनु नसकेर।
अनि यतिखेर कहाँ थियौ त? हँ?
म त एकदम हिमालतिरै पुग्यो भनौँ न।